दशैं नजिकिँदैछ, तर यो वर्ष गाउँको वातावरण फरक छ। न त मन्दिरमा भिड छ, न त आँगनमा ढोल मादलको ताल छ। आमा आँसु पुछ्दै भन्नुहुन्छ, बाबु, गत वर्ष दशैंमा हामीले कति रमाइलो गर्यौँ है। तिमीलाई टीका लगाउन दिदीहरू काठमाडौँबाट आउनुभएको थियो, दाई पनि विदेशबाट आउनुभएको थियो। आँगनमा हाँसो गुन्जिएको थियो। तर यसपालि शून्यताको परेवा मात्र उडिरहेको छ। आमाको हात समाउँदै छोराले भन्छ, आमा, मलाई थाहा छ हजुरको मुटु भारी छ। यो आन्दोलनमा साथीहरू सडकमा उत्रेका छन्, हाम्रो पुस्ता आवाज उठाइरहेको छ, तर यसको मूल्य पनि चुकाउनु परेको छ। कति आमा काख रित्तिएको छ, कति सन्तानहरू टुहुरा भएका छन्। आमा भन्नुहुन्छ, मलाई त डर लाग्छ बाबु, दशैं आउँदा घर सुनसान हुनु, यो त हामीले कहिल्यै कल्पना गरेका थिएनौँ नि। तिमी पनि आन्दोलनमा जाने सोचमा त छैनौ नि? आमा, म सचेत छु, आन्दोलन हाम्रो भविष्यको लागि हो, तर तपाईँलाई पीडा दिनु मेरो उद्देश्य होइन। हामीले चाहेको न्याय आउँछ भने अर्को दशैंमा फेरि सबै मिलेर हाँस्न पाउनेछौँ नि। साँझको बेला चिया पसलमा बुढाबुढी जम्मा भएका थिए। एकजनाले भनिरहेका थिए, दशैंमा त गाउँ रमाइलो भरिन्थ्यो, यो वर्ष त चरा पनि शान्त छन्। अर्काले भन्दै थियो, तर के गर्नु, जेनजीका छोरा जेनजीहरू उठेका छन्, उनीहरूले आवाज उठाएको कारण पनि केही होला भनेर त हो, भविष्यमा केही होला, भ्रष्टाचार रोकिएला भनेर त हो। यति सुनिरहेका एक युवाले भन्दै थिए, आज हामीले सहनु परेको यो शून्यता भोलिको हाँसोको बिउ हो। यो पीडाबाटै नयाँको फुल फुल्नेछ। यो वर्ष दशैंले गाउँलाई शून्यतामा छायामा राखेको छ, तर हरेक आमा र हरेक गाउँले यो हरेक युवाभित्र एकै आशा छ, अर्को दशैंमा आँगन फेरि रमाइलोले गुन्जियोस्, फेरि हामी अर्को वर्ष यसरी नै हाँसेर मनाइहाल्छौँ नि।